मेरो कविताको शीर्षक यो पौराणिक कहानीमा आधारित विषयलाई आधार बनाएर लेखिएको कविता हो, बेन्सुसिली। स्वयम्भू पुराणमा तिम्रो व्यापक चर्चा छ बेन्सुसिली। नेपाल खाल्डोको दह के तिमीले नै सुकाइदिएका हौ र? 2100 वर्ष अघि यस्तो अपत्यारिलो काम के तिमीले नै गरेका हौ र? गरेकै हौ भने कसरी गर्यौ? चन्द्रहर्ष खड्गले चोभारको टाउकोलाई च्वाट्ट काट्यौ। कसरी पत्याउँ म? राँगोको गर्दन हो र चोभारको गल्छी? हे बोधिसत्व, भन न, कसरी गर्ल्याम्म ढाल्यो चोभारलाई? कि तान्त्रिक विद्याले पामल चट्याङलाई बजारिदियौ गल्छीको खप्परमा? महाचीनबाट ठुलै जत्था लिएर झरेका थियौ रे तिमी। के तिनैले महिनौ लगाएर काटे कमजोर पहरालाई? मैले नपत्याएर के हुन्छ र? स्वयम्भू पुराणमा तिम्रो गाथा गाइएकै छ। मानौ त्यो काम तिमीबाट नै भएको हो। राम्रो त गरेनछौ नि बेन्सु। तिमी भिक्षु, तिमी बुद्ध, तिमी अहिंसावादी, सृष्टिलाई नष्ट पार्ने धृष्टता किन गर्यौ? प्रकृतिको सुन्दरतालाई किन कुरूप पार्यौ? तिम्रो एक उपद्रोले प्राकृतिक पारितन्त्रको चक्र टुट्यो। नजाने कैयौँ जलचर, थलचर, नभचर, उभयचर आदि जीवात्माहरूको श्राप लागेको छ तिमीलाई। चौतर्फी हरित भित्ताहरू, वनस्पति र जीवहरूको वासस्थान। आहा, कति मनोहर हुँदो धराको त्यो प्रगन्ना। हेर्न आऊ तिमी अहिले, यहाँ कङ्क्रिटको जङ्गल छ, धुलै धुलो छ, धुवाँ नै धुवाँ छ, हत्यारा छन्, बलात्कारी छन्, चोर डाका छन्, ठगा छन्, बालुवाटार छ अनि सिंहदरबार पनि छ। त्यसै गरी ढल नदीहरूमा छन् हनुमन्ते, मनोहरा, बागमती, रुद्रमती, इक्षुमती, विष्णुमती, इन्द्रमती र मनमती। तिम्रो त्यो विनाशकारी कदमले धरतीको पोल्टोबाट साङ्ग्रिला सदाको लागि हरायो। चोभारको गल्छी काटेर जल प्रवाह गराउने व्यक्ति तिमी नै हौ र महामञ्जुश्री। धन्यवाद।